हेलो। मोबाइल त झऱ्यो गयो। ओके, यो सानो मोबाइल झरेको क्लिपलाई हेर्ने फरक फरक दृष्टिकोणहरू हुन्छन्। मेजोरिटी मान्छेले एउटा डाइमेन्सन्सबाट हेर्नुहुन्छ। यो के भने मोबाइल झऱ्यो, साँच्चीकै भिडियो बनाउन खोजिरहेको थियो, झऱ्यो। दृष्टिकोण नम्बर 2, जानी जानी झारे होला नि। दृष्टिकोण नम्बर 3, के गर्दैछ यसले भनेर ब्ल्याङ्क पुरा भिडियो हेर्छ उसले। मैले तिनवटा दृष्टिकोण भने, तपाईँले के सोच्नुभयो त्यो भनिदिनु होला। ओके, मूल कुरा मैले मोबाइल झारेको देखाउन चाहेँ, हजुरहरूले त्यही कुरा सत्य हो भन्न ठान्नुभयो, तर सत्य हाम्रो दृष्टिकोणभन्दा धेरै पर छ। मैले भन्न खोजेको यो उदाहरणबाट के हो भने हामीले सामाजिक सञ्जालमा अहिले जुन कुराहरू देखाउन खोजेका छौँ त्यही कुरालाई सत्य मानेर आफ्नो जीवनमा त्यसैले लागू गर्न खोजिरहेका छौँ र आफ्नो अनावश्यक टिप्पणीहरू बनाउन खोजिरहेका छौँ। यसले चाहिँ अल्पकालीन र दीर्घकालीन रूपमा हामीलाई नै असर गरिरहेछ। नयाँ वर्ष 2083 सालको सबै आफन्तजन र साथीभाइमा सुस्वास्थ्य र दीर्घायुको कामनासहित म यो भन्न चाहन्छु कि सामाजिक सञ्जालमा आएका सबै कुराहरू सत्य हुँदैनन्। योलाई सत्य ठानेर अनावश्यक टिप्पणी गर्नलाई छाडिदिउँ। साथीभाइले फिल्टर गरेर हालेका पोस्टहरूलाई पछ्याएर त्यही जीवनशैली सङ्घाल्नलाई चाहिँ अनावश्यक देखासिकी नगरौँ भन्दै सबैमा शुभकामना दिन चाहन्छु। जय नेपाल।